ओम शान्ति।
ओम शान्ति।
आज 2077 पौष 28 गते मङ्गलबार 12/1/2021। बाबाको साकार महावाक्य, मुख्य सार, मीठे बच्चे,
जी बाबा।
पढाई र दैवी चाल चलनको रजिस्टर राख। पढाई र दैवी चाल चलनको रजिस्टर राख। दिनहुँ जाँच गर, दिनहुँ जाँच गर, मद्वारा कुनै गल्ती त भएको छैन। दिनहुँ जाँच गर, मद्वारा कुनै गल्ती त भएको छैन। मीठे बच्चे, पढाई र दैवी चाल चलनको रजिस्टर राख। दिनहुँ जाँच गर, मद्वारा कुनै गल्ती त भएको छैन। प्रश्न छ, तिमी बच्चाहरूले कुन पुरुषार्थद्वारा, तिमी बच्चाहरूले कुन पुरुषार्थद्वारा राजाईको तिलक प्राप्त गर्न सक्छौ? बाबा सोध्नुहुन्छ, तिमी बच्चाहरूले कुन पुरुषार्थद्वारा राजाईको तिलक प्राप्त गर्न सक्छौ? राजाई प्राप्त गर्ने पढाइ हामी पढ्दैछौँ, राजयोगी हाम्रो टाइटल छ, राजा बन्नको लागि आएको हो कि होइन? त अब राजाईको तिलक प्राप्त गर्नको लागि कुन पुरुषार्थ गर्ने हो त?
आज्ञाकारी
बाबाको आज्ञाकारी बन्ने, कुनै कमी कमजोरी बाबासँग नछिपाउने,
आफ्नो कुरा
आज्ञाकारी बन्ने अनि
कुनै कमी कमजोरी बाबासँग नछिपाउने।
बाबासँग कुनै कमी कमजोरी छ, गल्ती भएको छ भने नलुकाउने। अरू के पुरुषार्थ गर्ने? राजा बन्ने हो नि, कसरी बन्ने हो त?
पुरुषार्थ भनेर
के पुरुषार्थ गर्ने? त्यही त बाबा सोध्दै हुनुहुन्छ।
आफू पवित्रता बन्ने, नराम्रो कुकर्म काम केही नगर्ने, बाबाप्रति ध्यान लाग्ने, मन लाग्ने, आफ्नो गल्ती भए मैले यस्तो गल्ती गरेँ आज भन्ने, कुनै दिनको गल्ती भए म यो गल्ती गरेँ किन गरेँ भनेर आफ्नो मनलाई सोध्ने।
सुधार्ने। अच्छा, बाबाको उत्तर छ पहिलो पोइन्ट, सदा आज्ञाकारी रहने पुरुषार्थ गर। राजाईको तिलक प्राप्त गर्नको लागि सधैँ आज्ञाकारी। कसको आज्ञाकारी? बाबाको आज्ञाकारी। कसरी बन्ने बाबाको आज्ञाकारी? बाबा त हुनुहुन्न यहाँ साकारमा,
बाबाको
बाबाको आज्ञाकारी कसरी बन्ने?
पढेपछि जाने, दिनदिन मुरली सुन्ने, दिनभरि मुरली सुन्ने, दिनदिनै मुरली सुन्ने, बाबाको आज्ञा मान्ने,
दिनदिनै मुरली सुन्ने। अच्छा, मुरलीमा बाबाले दिएको डाइरेक्सनहरू हाम्रो लागि बाबाको आदेश हो, आज्ञा हो, बाबाको शिक्षा हैन। यो मुरलीद्वारा नै बाबाले हामीलाई शिक्षा दिनुहुन्छ, बाबाले आदेश दिनुहुन्छ, बाबाले श्रीमत दिनुहुन्छ, त्यसलाई पालन गर्ने र साथसाथमा निमित्तको आज्ञामा पनि चल्नुपर्छ।
शिक्षा दिनुभएको छ।
जसलाई बाबाले निमित्त बनाउनु भयो, कति हाम्रो भाइ बहिनीहरूको मैले अब रिजल्ट अनुभवको आधारमा भन्छु क्या, सोध्न त सोध्नुहुन्छ कतिजनाले, के गर्ने यस्तो परेशानी यस्तो समस्या यान त्यान होइन बताउनुहुन्छ। अनि केही कुरा सल्लाह दियो राय दियो भने फेरि त्यसलाई आफ्नै तरिकाले चल्नुहुन्छ, मान्नुहुन्न होइन। नमान्नु छ भने सोध्नु किन? सोध्ने हो भने मान्नु पर्यो। माने पो त्यसमा बल्ल फाइदा छ, कल्याण छ।
बाबाले
निमित्तको आज्ञा, निमित्तको श्रीमत मानव बाबाको श्रीमत भन्ने पनि हामीलाई निश्चय हुनुपर्छ। बाबाले मुरलीमै भन्नुहुन्छ, यो ब्रह्माको मतलाई पनि तिमीले शिव बाबाको मत सम्झेर चल। ब्रह्माले यदि गलत मत दिन्छ भने पनि तिमीले शिव बाबाको श्रीमत सम्झेर त्यसलाई पालन गर्छौ भने त्यसलाई सुधार्नेवाला म छु, म जिम्मेवार छु। त्यति निश्चय हुनु पर्यो, त्यति पक्का विश्वास भएर निसङ्कल्प भएर निमित्तको आज्ञा सो बाबाको आज्ञा भन्ने सम्झेर तपाईँ हामी बाबाको बच्चा सबैले पुरुषार्थ गरौँ अनि हेर्नुहोस् कति उन्नति हुन्छ, कति बाबाको मद्दत मिल्छ। सोध्न त सोध्ने, फेरि गर्ने बेलामा आफ्नै तरिकाले गर्ने, नमान्ने। यी साना साना बच्चीहरू भन्ठान्छन् कसै कसैले त होइन, यो बच्चा बच्चीले के जाने खान् त, यिनीहरूले भनेको के मान्नु छ र भनेर नि गर्छन्। त्यसो गऱ्यो भने कहिले पनि हाम्रो प्रगति उन्नति हुँदैन है।
बच्चीले नि बच्चा भन्ने
बच्ची भए पनि बाबाले निमित्त बनाएर राख्नु भएको छ भने उसको मुखबाट बाबाले बोल्नुहुन्छ। कहिलेकाहीँ यस्तो कमाल हुन्छ हेर्नुहोस्, निमित्तको मुखबाट बाबाले उच्चारण गरिदिनुहुन्छ, सल्लाह दिनुहुन्छ। अब त्यो उसलाई थाहै हुँदैन कति कुरा सांसारिक कुराहरू या अरू कुनै चिजहरू भनौँ, घटनाहरू परिस्थितिको बारेमा थाहा हुँदैन या अनुभव हुँदैन भने पनि होइन, हामीले त्यति विश्वास र निश्चय राखेर बाबा सम्झेर राय लिन जान्छौँ भने उसको मुखबाट बाबाले नै सल्लाह दिनुहुन्छ, राय दिनुहुन्छ, बाबाले नै श्रीमत निकालिदिनुहुन्छ मुखबाट।
बाबाकै बोल्नु
त्यति पक्का भरोसा हामीलाई हुनु पर्यो, छ भने हुन्छ, छैन भने अब पहिल्यै संशय भएर तलमाथि उपर नीचे कुन्नी के हुने हो कि होइन, त्यस्तै त्यस्तै अब सङ्कल्पै कमजोर छ भने त फेरि बाबाले आएर कहाँ राय दिनुहुन्छ, दिनुहुन्न होइन।
बाबा आउँदै आउनुहुन्न, उसँग आउँदै आउनुहुन्न।
अच्छा, त बाबा भन्नुहुन्छ सदा आज्ञाकारी रहने पुरुषार्थ गर। सङ्गममा आज्ञाकारीको तिलक लगायौ भने, सङ्गममा आज्ञाकारीको तिलक लगायौ भने राजाईको तिलक मिल्छ। यहाँ आज्ञाकारीको तिलक लगायो भने सत्ययुगमा गएर राजाईको तिलक मिल्छ। सङ्गममा आज्ञाकारीको तिलक लगायौ भने राजाईको तिलक मिल्छ। अवज्ञाकारी अर्थात् आज्ञा नमान्नेले, अवज्ञाकारी अर्थात् आज्ञा नमान्नेले राजाईको तिलक प्राप्त गर्न सक्दैन। अवज्ञाकारी अर्थात् आज्ञा नमान्नेले राजाईको तिलक प्राप्त गर्न सक्दैन। दोस्रो पोइन्ट, कुनै पनि रोग सर्जनसँग नलुकाऊ। कुनै पनि रोग सर्जनसँग नलुकाऊ। लुकायौ भने पद के हुन्छ? कम हुन्छ। जसरी डाक्टरको अगाडि हामी जान्छौँ, अब हामीलाई के के परेशानी छ, रोग छ, के के तकलिफ छ होइन, अब त्यो सबै बताउनु पर्छ नि। लाज मान्यो भने, लुकायो भने अनि त्यो रोग बढ्दै जान्छ, हामी कहिले ठिक पनि हुँदैनौँ, हो कि होइन? झन् गाह्रो कसलाई हुन्छ? आफैलाई हुन्छ। अब यहाँ सर्जन भनेको को हो त? बाबा, आत्माको रुहानी सर्जन, अविनाशी सर्जन बाबासँग हामीले रोग नलुकाउने भनेको आफूभित्र भएको कमी कमजोरी, कहिलेकाहीँ गल्ती हुन्छ, अन्जानमा पनि हुन्छ हैन, अन्जानमा भएको गल्ती पनि बाबासँग नलुकाउने। यदि लुकायो भने पद कम हुन्छ।
सच्चा दिलले बतायो भने बाबाले के भन्नुभएको छ? आधा माफ हुन्छ, हैन? आधाको लागि त पुरुषार्थ गर्नु पर्यो, आधा चाहिँ सच्चा दिलले बतायो भने माफ हुन्छ। त आधा माफ भयो भने त ठुलो कुरा हो नि त। आधाको लागि पुरुषार्थ गरे भइहाल्यो, हैन? त सर्जनसँग नलुकाऊ, यदि लुकायौ भने पद कम हुन्छ। अब लुकायो भने त्यो बिमारी, त्यो कमजोरी झन् के हुँदै जान्छ? बढ्दै जान्छ, आफ्नै घाटा भयो, पद कम हुन्छ। कुनै पनि रोग सर्जनसँग नलुकाऊ, लुकायो भने पद कम हुन्छ। बाबा जस्तै प्यारको सागर बन्यौ भने राजाईको तिलक मिल्छ। बाबा जस्तै प्यारको सागर बन्यौ भने के हुन्छ? राजाईको तिलक मिल्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ। पढाइ अर्थात् समझ, पढाइ अर्थात् समझ। तिमी बच्चाहरूलाई थाहा छ यो पढाइ धेरै सहज र धेरै उच्च छ अनि धेरै उच्च पद दिनेवाला छ। यो केवल तिमी बच्चाहरूलाई थाहा छ। यो पढाइ हामीले विश्वको मालिक बन्नको लागि पढिरहेका छौँ। त्यसैले पढ्नेहरूलाई धेरै खुसी हुनुपर्छ। कति उच्च पढाइ छ। यो त्यही गीता अध्याय पनि हो, संगम युग पनि हो। तिमी बच्चाहरू अहिले बिउजेका छौ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू अहिले बिउजेका छौ, अरू सबै सुतेका छन्।
निद्रा
बिउजिनु भएको मात्रै छ कि उठिसक्नु भयो?
उठेर आएको।
उठेर अगाडि सत्ययुगको बाटो लागिसक्नुभयो होइन? अरू चाहिँ सुतिरहेका छन्।
सुतिराखेको।
गायन पनि छ, मायाको निद्रामा सुतेका छन्। तिमीलाई बाबा आएर जगाउनु भएको छ। केवल एउटा कुरा सम्झाउनुहुन्छ, मिठे बच्चे, यादको यात्राको बलद्वारा तिमीले सारा विश्वमा के गर? यादको यात्राको बलद्वारा तिमीले सारा विश्वमा राज्य गर, जसरी कल्प पहिला गरेका थियौ। यो स्मृति बाबाले दिलाउनुहुन्छ। कल्प पहिला पनि तिमीले यादको यात्राको बलद्वारा विश्वमा राज्य गरेका थियौ, अब फेरि गर, यानि यादको यात्रालाई बढाऊ। यो बाबाले हामीलाई स्मृति दिलाउनुहुन्छ। बच्चाहरूले पनि जानेका छन्, हामी कल्प कल्प योग बलद्वारा विश्वको मालिक बन्छौँ, दैवी गुण पनि धारण गर्छौँ। योगमा नै पुरा ध्यान दिनु छ। यस योग बलद्वारा तिमी बच्चाहरूमा स्वाभाविक रूपमा दैवी गुण आउँछन्। यो परीक्षा हो नै मनुष्यबाट देवता बन्ने। तिमी यहाँ आएका हौ योग बलद्वारा मनुष्यबाट देवता बन्नको लागि। अनि यो पनि जानेका छौ, हाम्रो योग बलद्वारा सारा विश्व पवित्र बन्नु छ। पवित्र थियो, अहिले अपवित्र बनेको छ। सारा चक्रको रहस्य तिमी बच्चाहरूले बुझेका छौ र दिलमा पनि छ। कोही नयाँ भए पनि बुझ्नको लागि यी कुरा धेरै सहज छन्। तिमी पूज्य देवता थियौ, फेरि तमो प्रधान पुजारी बन्यौ। अरू कसैले यस्तो भन्न सक्छ? तिमी देवता थियौ, जन्म मरणको चक्करमा आयौ, पतित बन्यौ, अहिले पुजारी बन्यौ, यो कसैले भन्न सक्छ? जसले सृष्टिको आदि मध्य अन्तलाई जानेको छ, देखेको छ, साक्षी भएर, बाबाले साक्षी भएर परमधामबाट देखिरहनु भएको छ हामी बच्चाहरूले कसरी के के पाठ बजायौँ, सतयुगमा हामी कस्ता थियौँ, हैन, कसरी जन्म मरणको चक्करमा आएर पतित बन्यौँ। अब यो त बाबालाई थाहा छ, बाबा त साक्षी भएर देखिराख्नु भएको छ। त्यही भएर बाबाले आएर सबै कुराहरू बताउनुहुन्छ, स्मृति दिलाउनुहुन्छ हामीलाई। सबै इतिहास, हिस्ट्री, सबै कथा चाहिँ बाबाले सरर बताउनुहुन्छ। अरू कुनै व्यक्तिले, मान्छेले यो ज्ञान दिन पनि सक्दैन, यसरी भन्न पनि सक्दैन। बाबाले स्पष्ट भन्नुहुन्छ, त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। भक्ति बित्यो, बितेको कुरा नसोच, त्यो त झर्ने कुरा हो। बाबाले अहिले चढ्ने कुरा सुनाइरहनु भएको छ। बच्चाहरूले पनि जानेका छन्, हामीले दैवी गुण धारण अवश्य गर्नुपर्छ, दिनहुँ चार्ट लेख्नुपर्छ, म कति समय यादमा रहन्छु, मबाट के के गल्ती भयो, गल्तीको कारण ठुलो चोट पनि लाग्छ। त्यस पढाइमा पनि चालचलन हेरिन्छ, यसमा पनि चालचलन हेरिन्छ। बाबाले त तिम्रो कल्याणको लागि भन्नुहुन्छ, त्यहाँ पनि रजिस्टर राख्छन् पढाइको र चालचलनको। स्कुलमा पनि कति कुन विद्यार्थीले कस्तो पढ्छ, पढाइमा कतिको होसियार छ, कुन कमजोर छ, कुन व्यक्ति कुन बच्चा अनुशासित छ, कुन चाहिँ अनुशासनहीन छ, कुन बच्चा सरसफाइमा ध्यान दिनेवाला छ, सफा सुग्घर भएर आउँछ, कुन फोहोरी भएर आउँछ, सबैको रजिस्टर हुन्छ। त्यही अनुसार पछि नम्बर दिइन्छ, प्राइज पनि पाउँछ, हो कि होइन?
कुन दिन हाजिर हुन्छ।
त्यस्तै यहाँ पनि बाबाले आफ्नो चालचलनको रजिस्टर आफै राख भन्नुहुन्छ। बाबाको पासमा त छ, तर आफूले सुधार्नको लागि आफूलाई आफूले सुधार्नको लागि आफैले राख्नु पर्यो, आफूलाई थाहा हुनु पर्यो, बल्ल त हामीले सुधार्न सक्छौँ। त्यहाँ पनि रजिस्टर राख्छन् पढाइको र चालचलनको। यहाँ पनि बच्चाहरूले दैवी चालचलन बनाउनु पर्छ, गल्ती नहोस् यो कुराको ख्याल राख्नुपर्छ। मद्वारा कुनै गल्ती त भएको छैन, त्यसैले कचहरी यानि छलफल पनि गर्छन्। अरू कुनै विद्यालय आदिमा कचहरी हुँदैन, आफ्नो दिलसँग सोध्नु छ। बाबाले सम्झाउनु भएको छ, मायाको कारण केही न केही अवज्ञा भइरहन्छ। पहिला पहिला बाबाले सुरु सुरुमा दिनभरि अब हामीले के के कर्म गर्यौँ, कसलाई दुःख दिएँ, कसलाई सुख दिएँ, कर्मबाट के गल्ती भयो, साँझ बेलुका सुत्नुभन्दा पहिला सङ्गठित रूपमा हैन छलफल हुन्थ्यो, जसलाई कचहरी भनिन्थ्यो हैन। अब आज कुनै गल्ती भयो भने भोलिबाट म यो गल्ती गर्ने छैन, प्रतिज्ञा लिएर हैन हामी सुत्थे। त्यसरी छलफल हुन्थ्यो, बाबाले छलफल गराउनुहुन्थ्यो ताकि बच्चाहरूमा सुधार आओस् हैन। त अरू बाबा भन्नुहुन्छ अरू विद्यालय आदिमा यस्तो हुँदैन, आफ्नो दिलसँग सोध्नु छ। बाबाले सम्झाउनु भएको छ, मायाको कारण केही न केही अवज्ञा भइरहन्छ, बच्चाहरूबाट मायाको कारण केही न केही अवज्ञा भइरहन्छ। सुरुमा पनि कचहरी हुन्थ्यो, बच्चाहरूले सत्य कुरा बताउँथे, मबाट आज यो गल्ती भयो, मैले फलानालाई यसरी अपशब्द बोलेँ या दुःख दिएँ या हैन, सत्य कुरा बताउँथे। बताएपछि सुधार हुन्थ्यो, अटेन्सन हुन्थ्यो। सबैको अगाडि बताएपछि त के हुन्छ, भोलिबाट मैले यो गर्नुहुन्न भन्ने अटेन्सन हुन्छ। लुकाएर राख्यो भने लुकायो अनि कसले देखाएको छन् र भने फेरि गल्ती हुन्छ, फेरि गल्ती हुन्छ, फेरि गल्ती के हुन्छ बढ्दै जान्छ। त्यही भएर यसरी सबैको अगाडि बताउने चलन हुन्थ्यो। अहिले पनि हामीले बताउन सक्छौँ हैन। अब कसै कसैलाई यति अभिमान हुन्छ, हेर्नुहोस्, कसैको अगाडि एउटा पनि भाइ बहिनी आफ्नै परिवार त हो हैन, कसैको अगाडि तिमीले यस्तो गर्यौ, यो गल्ती हो, तिमीले यसो गर्न नहुने भन्दा पनि उसलाई यति घमण्ड आउँछ, यति अभिमान, फलानाको अगाडि यत्र मान्छेको अगाडि मलाई यस्तो भन्ने भनेर त्यो सुध्रेला भन्दा झन् टुट्छ। त्यो पनि अभिमान हो हैन। वास्तवमा परिवार हो, आफ्नो परिवारको अगाडि हामीले स्वीकार, जसले आफ्नो गल्ती स्वीकार गर्न सक्छ नि त्यस्तो नै परिवर्तन हुन्छ।
गल्ती स्वीकार नगर्ने व्यक्ति, लुकाउने व्यक्ति कहिल्यै पनि परिवर्तन हुन सक्दैन, त्यसले उच्च पद पाउँदैन। बच्चाहरूले सत्य कुरा बताउँथे, बाबाले सम्झाइरहनुहुन्छ, यदि सत्य नबताउने हो भने त्यस्ता गल्ती वृद्धि भइरहन्छन्। उल्टो कुरा र गल्तीको दण्ड मिल्छ। गल्ती नबताउनाले फेरि अवज्ञाकारीको टीका लाग्छ। बाबाको आज्ञा छ, डाइरेक्सन छ, गल्ती हुन्छ भने सच्चा दिलले बताऊ। अब जसले बताउँदैन, झुट बोल्छ भने उसको माथामा कुन टीका लाग्ने भयो? अवज्ञाकारीको टीका। यो बच्चा आज्ञाकारी छैन, अवज्ञाकारी छ। अब अवज्ञाकारीले राजाई पाउला त? पाउँदैन। अब जसले यहाँ आज्ञाकारीको टीका लगाउँछ, तिलक लगाउँछ, उसलाई राजाईको तिलक मिल्छ। अब अवज्ञाकारीलाई मिल्न सक्दैन। फेरि राजाईको तिलक मिल्न सक्दैन, आज्ञा मान्दैनन्, अवज्ञाकारी बन्छन् भने राजाई पाउन सक्दैनन्। सर्जनले भिन्न भिन्न प्रकारसँग सम्झाइरहनुहुन्छ। सर्जनसँग यदि बिमारी लुकायो भने पद पनि के हुन्छ?
पाउँदैन,
सानो हुन्छ। बाबाको बच्चा भएर अब ज्ञान सुनिसकेपछि त बाबाले भन्नुभएको छ अब अविनाशी ज्ञान हो, ज्ञान कहिले विनाशी हुँदैन, स्वर्गमा त जान्छ, तर चाहिँ
कम्ती।
पद सानो हुन्छ। सर्जनलाई बताउनाले कुनै नोक्सान त हुँदैन नि। बाबाले केवल भन्नुहुन्छ सावधान। फेरि यदि त्यस्तो गल्ती गर्यौ भने नोक्सान हुन्छ, पद धेरै सानो हुन्छ। त्यहाँ त स्वाभाविक रूपमा दैवी चाल चलन हुन्छ। यहाँ पुरुषार्थ गर्नुपर्छ, घरिघरि फेल हुनु हुँदैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू धेरै गल्ती नगर। बाबा प्यारका सागर हुनुहुन्छ, बच्चाहरू त्यस्तै बन्नु छ, जस्तो पिता त्यस्तै बच्चा, जस्तो राजा रानी त्यस्तै प्रजा। बाबा त राजा हुनुहुन्न। तिमीले जानेका छौ बाबाले हामीलाई आफू समान बनाउनुहुन्छ। बाबाको जे महिमा गर्छन् त्यो तिम्रो पनि हुनुपर्छ। बाबा समान बन्नु छ। माया धेरै बलवान छ, तिमीलाई रजिस्टर राख्न दिँदैन। माया यति बलवान छ, अल्छी बनाइदिन्छ क्या मायाले, आफ्नो चाल चलनको रजिस्टर राख्न दिँदैन। मायाको फन्दामा त पुरै फसेका छौ। मायाको जेलबाट तिमी निस्कन सक्दैनौ, सत्य बताउँदैनौ। त्यसैले बाबा भन्नुहुन्छ यथार्थ यादको चार्ट राख, अमृत बेला उठेर बाबालाई याद गर, बाबाको नै महिमा गर। बाबा हजुरले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले हामीले हजुरको महिमा गर्छौँ। भक्ति मार्गमा कति महिमा गायन गर्छन्, तर उनीहरूलाई त केही पनि थाहा छैन। देवताहरूको महिमा होइन, महिमा हो तिमी ब्राह्मणहरूको। सबैलाई सद्गति दिने पनि एक बाबा हुनुहुन्छ। उहाँ रचयिता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, सेवा पनि गर्नुहुन्छ र बच्चाहरूलाई सम्झाउनु पनि हुन्छ। यथार्थमा भन्नुहुन्छ उनीहरूले त केवल शास्त्रबाट भगवानुवाच सुनिरहन्छन्। गीता पढ्न आउँछन् तर त्यसबाट मिल्छ के? कति प्यारसँग बसेर पढ्छन्, भक्ति गर्छन्, थाहै हुँदैन यसबाट के हुन्छ, भक्ति गरेर के प्राप्ति हुन्छ थाहा छैन, तर कति प्यारले भक्ति गर्छन्, गीता पढ्छन्, पूजा गर्छन्, कथा सुन्छन्, हैन, तर के प्राप्ति छ केही थाहा छैन।
ज्ञानी।
ओम शान्ति।
ओम शान्ति बाबा।
मायाले के गर्छ? रजिस्टर राख्न दिँदैन। मान्छेले फेरि भक्ति गर्छन्, गीता पढ्छन्, शास्त्रहरू पढ्छन्, त्यसबाट के प्राप्ति हुन्छ यो जानेका छैनन्। हामी सिँढीबाट तलै झरिरहेका छौँ। दिन प्रतिदिन तमो प्रधान बन्नु नै छ। ड्रामामा यस्तै निश्चित छ। यो सिँढीको रहस्य बाबाले सिवाय अरू कसैले सम्झाउन सक्दैन। शिव बाबाले नै ब्रह्माद्वारा सम्झाउनुहुन्छ। यिनले पनि उहाँसँग सिकेर फेरि तिमीलाई सम्झाउँछन्। मूल बडा टिचर, बडा सर्जन त बाबा नै हुनुहुन्छ। उहाँलाई मात्रै याद गर्नु छ। यस्तो भनिँदैन ब्राह्मणीलाई याद गर। याद त एकको गर्नुपर्छ। कहिल्यै पनि कसैसँग मोह राख्नु हुँदैन। एक बाबासँग नै शिक्षा लिनु छ, निर्मोही बन्नु छ। यसैमा धेरै मेहनत चाहिन्छ। सारा पुरानो दुनियाँसँग वैराग्य, यो त समाप्त भइसकेको छ। यसमा प्यार वा आसक्ति केही पनि हुनु हुँदैन। कति ठुला ठुला भवनहरू बनाइरहन्छन्, उनीहरूलाई यो पनि थाहा छैन यो पुरानो दुनियाँ कति समय बाँकी छ। तिमी बच्चाहरू अहिले बिउजेका छौ र अरूलाई पनि बिउजाउँछौ। बाबा भन्नुहुन्छ तिमी अहिले बिउजेका छौ र अरूलाई पनि बिउजाउँछौ। बाबाले आत्माहरूलाई नै बिउजाउनुहुन्छ। अज्ञान निद्रामा सुतेका आत्माहरूलाई बाबाले बिउजाउनुहुन्छ, जगाउनुहुन्छ। घरिघरि भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। शरीरै सम्झन्छौ भने मानव निद्रामै छौ। देहभानमा आउँछौ, शरीर सम्झिन्छौ, म फलानु, देहको नाम रूप जाति, त्यसैमा फँसेका छौ माना सुतेकै छौ, निद्रामै छौ, जागेका छैन।
आएर नि निदाउँछ।
जाग्नु भनेको आफूलाई आत्मा सम्झिनु, आत्मिक स्वरूपमा स्थित हुनु, आत्मिक सम्बन्ध राखेर कर्म गर्नु, हैन, आत्माको रूपमा हेरेर व्यवहार गर्नु, आत्मिक दृष्टिवृत्ति अपनाउनु, त्यो हो जाग्नु। देहकै सम्बन्धमा फँसेको छ भने अहिले पनि बाबा भन्नुहुन्छ तिमी सुतेकै छौ। आफूलाई आत्मा सम्झ र बाबालाई पनि याद गर। आत्मा पतित भएपछि शरीर पनि पतित मिल्छ। आत्मा पावन भयो भने शरीर पनि पावन मिल्छ। बाबाले सम्झाउनुहुन्छ तिमी नै यस देवी देवता घरानाका थियौ, फेरि तिमी नै बन्छौ। कति सहज छ। यस्ता बेहदका बाबालाई हामीले किन याद नगर्ने? अमृत बेला उठेर पनि बाबालाई याद गर। बाबा हजुरको त कमाल छ। हजुरले हामीलाई कति उच्च देवी देवता बनाएर फेरि निर्वाण धाममा गएर बस्नुहुन्छ। यति उच्च त कसैले बनाउन सक्दैन। हजुरले कति सहजसँग भन्नुहुन्छ। बाबा भन्नुहुन्छ जति समय मिल्छ कामकाज गर्दा पनि बाबालाई याद गर्न सक्छौ। यादले नै तिम्रो बेडा पार गर्छ, अर्थात् कलियुगबाट पारी शिवालयमा लैजान्छ। शिवालयलाई पनि याद गर्नु छ। शिव बाबाले स्थापना गर्नुभएको स्वर्गलाई पनि याद गर्नु छ। शिव बाबालाई याद गर्नाले हामी स्वर्गको मालिक बन्छौँ। यो पढाइ हो नै नयाँ दुनियाँको लागि। बाबा पनि नयाँ दुनियाँ स्थापना गर्न आउनुहुन्छ। बाबा आएर अवश्य पनि कुनै काम गर्नुहुन्छ नि। तिमीले देखिरहेका छौ, मैले पनि पार्ट खेलिरहेको छु ड्रामाको योजना अनुसार। तिमी बच्चाहरूलाई 5000 वर्ष पहिलाको यादको यात्रा र आदि मध्य अन्तको रहस्य बताउँछु।
तिमीले जानेका छौ हर 5000 वर्षपछि बाबा हाम्रो सम्मुख आउनुहुन्छ। आत्माले नै बोल्छ, शरीर बोल्दैन। बाबाले बच्चाहरूलाई शिक्षा दिनुहुन्छ, आत्मालाई नै पवित्र बनाउनु छ। आत्मा एक पटक मात्र पवित्र हुनुपर्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई धेरै पटक पढाएको छु, फेरि पनि पढाउँछु, हर कल्प कल्प पढाउँछु, हैन? कुनै सन्यासीले यस्तो भन्न सक्छ? सक्दैन। बाबाले नै भन्नुहुन्छ, प्यारा बच्चाहरू, म ड्रामाको योजना अनुसार तिमीलाई पढाउन आएको छु। कल्प पहिला पनि पढाएको थिएँ, हर कल्प 5000 वर्षपछि यसरी नै पढाउँछु। यो ड्रामामा नहुँदैछ, ड्रामाको प्लान हो यो योजना, ड्रामा योजना अनुसार तिमीलाई मैले पढाउँछु। अच्छा, फेरि 5000 वर्षपछि यसरी नै आएर पढाउँछु जसरी कल्प पहिला तिमीलाई पढाएर राजधानी स्थापना गरेको थिएँ। धेरै पटक तिमीलाई पढाएर राजधानी स्थापना गरेको छु। बाबाले यो कति अद्भुत कुरा सम्झाउनुहुन्छ। श्रीमत कति श्रेष्ठ छ। श्रीमतद्वारा नै हामी विश्वको मालिक बन्छौँ। धेरै ठुलो पद हो। कसैलाई ठुलो चिट्ठा पर्यो भने दिमागै खराब हुन्छ। कोही गरिब हुन्छ नि, लटरी लाग्यो, अब करोडको अरबको लटरी लाखैको लागे पनि कोही कोही त त्यत्तिकै पागल हुन्छन्, बौलाउँछन् खुसी भएर। त्यसलाई सम्हाल्ने क्षमतै हुँदैन। लटरी लाग्यो, अब दिमाग खराब भयो, के फाइदा भयो त नि? सम्हाल्नु नि सक्नु पर्यो नि, होइन? कोही कोही ज्ञानमा चल्दा चल्दै निराश हुन्छन्, मैले पढ्न सक्दिनँ, मैले विश्वको बादशाही कसरी ल्याउला। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ, अतीन्द्रिय सुख र खुसीको कुरा मेरा बच्चाहरूलाई सोध। तिमी जान्छौ सबैलाई खुसीको कुरा सुनाउन। तिमी नै विश्वको मालिक थियौ, फेरि 84 जन्म भोगेर गुलाम बनेका छौ। गायन पनि गर्छन्, मैं गुलाम, मैं गुलाम तेरा। आफूलाई नीच भन्नु, सानो भएर चल्नु राम्रो हो भन्ने सम्झन्छन्। भगवानको अगाडि म तिम्रो गुलाम, म तिम्रो दास, हैन, चरणको धुल, आफूलाई सानो सम्झिनु राम्रो ठान्छन्। तर बाबाले त आफ्नो बच्चालाई शिरको ताज बनाउनुहुन्छ, चरणको धुल त होइन, हैन। लौकिकमा पनि मातापिताले आफ्नो बच्चालाई काँधमा चढाएर आफूभन्दा ठुलो बनाउँछ। त गुलाम गुलाम म गुलाम तिम्रो भन्दा भन्दै भगवानको गुलाम त कहाँ, आफ्नै इन्द्रियको गुलाम भइसक्यो, थाहै छैन मान्छेले। आफ्नै कर्मेन्द्रियको के भए? गुलाम भए। त भगवानको गुलाम, गुलाम जस्तो सङ्कल्प गर्यो त्यस्तै बनिन्छ। त भगवानको गुलाम होइन, भगवानको त हामी बच्चा हो, भगवानको प्रपर्टीको हामी अधिकारी हो, शिरको ताज हो। जे हामीले आफूलाई सम्झ्यो त्यही बन्ने त हो नि। आफूलाई नीच भन्नु, सानो भएर चल्नु राम्रो हो भन्ने सम्झन्छन्। हेर, बाबा को हुनुहुन्छ उहाँलाई कसैले चिन्दैनन्, उहाँलाई पनि केवल तिमीले चिनेका छौ। बाबालाई कसले चिनेको छ? हामी बच्चाहरूले। बच्चाहरू पनि नम्बरवार भन्नुहुन्छ बाबाले। सबैले एक जस्तो चिन्न सक्दैन। दुनियाँवालाको त कुरै छैन। बाबाले कति उच्च हामीलाई बनाउनुहुन्छ। दुनियाँमा दास दासी, फलाना दास फलाना दासी भनेर आफ्नो नामै दासी राख्छ। दास र दासी, होइन? के ठुलो कुरो दासी बन्नु, के ठुलो कुरो हो र? भगवानको शिरको ताज बन्नु त्यो पो महानता भयो। कर्म महान, दास दासी त सबै छन्। बाबा को हुनुहुन्छ उहाँलाई कसैले चिन्दैनन्, उहाँलाई पनि केवल तिमीले चिनेका छौ। बाबा कसरी आएर सबैलाई बच्चा बच्चा भनेर सम्झाउनुहुन्छ। यो आत्मा र परमात्माको मेला हो, उहाँबाट हामीलाई स्वर्गको बादशाही मिल्छ।
गङ्गा स्नान आदि गरेर कुनै स्वर्गको राजाई मिल्दैन। गङ्गा स्नान त धेरै पटक गर्यो। हुन त पानी सागरबाट आउँछ, तर बर्सात कसरी हुन्छ? यसलाई पनि कुदरत यानि प्रकृति भनिन्छ। यति बेला बाबाले तिमीलाई सबै कुरा सम्झाउनुहुन्छ। धारणा पनि आत्माले नै गर्छ, न कि शरीरले। तिमीले महसुस गर्छौ बाबाले हामीलाई केबाट के बनाइदिनु भएको छ। अहिले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई दया गर, कुनै अवज्ञा नगर, देह अभिमानी नबन, व्यर्थैमा आफ्नो पद घटाउँछौ। देह अभिमानी बनेर व्यर्थैमा के गर्छौ? आफ्नो पद घटाउँछौ। टिचरले त सम्झाउँछन् नि, तिमीले जानेका छौ बाबा बेहदको टिचर हुनुहुन्छ। दुनियाँमा कति धेरै भाषाहरू छन्, कुनै पनि कुरा छापिन्छ भने सबै भाषाहरूमा छपाउनु पर्छ। कुनै पुस्तक छपायो भने सबैलाई एक एक प्रति पठाइदेऊ। एक एक प्रति पुस्तकालयमा पठाउनु पर्छ, खर्चको कुरा छैन। बाबाको भण्डार भरिभराउ छ, पैसा आफूसँग राखेर के गर्छौ? घर लिएर त जाँदैनौ। यदि केही घर लिएर गयौ भने परमात्माको यज्ञको चोरी हुन्छ। हाय हाय, यस्तो बुद्धि कसैको नहोस्। परमात्माको यज्ञको चोरी, त्यो जस्तो महान पाप आत्मा कोही हुन सक्दैन। कति अधम गति हुन्छ। बाबा भन्नुहुन्छ यो सबै पार्ट ड्रामामा छ। तिमीले राज्य गर्छौ, ऊ तिम्रो सेवक बन्छ। सेवक बिना राज्य कसरी चल्छ? कल्प पहिला पनि यसरी नै स्थापना भएको थियो। अब बाबा भन्नुहुन्छ आफ्नो कल्याण गर्न चाहन्छौ भने श्रीमतमा चल, दैवी गुण धारण गर। क्रोध गर्नु दैवी गुण होइन, त्यो आसुरी गुण हुन जान्छ। कसैले क्रोध गर्यो भने चुप भइदिनुपर्छ। एउटाले क्रोध गरेर रिसायो, केही शब्द अपशब्द बोल्यो भने फेरि त्यहाँ जोड्का तोड गर्यो भने झगडा बढ्छ होइन। चुप लाग्यो भने के हुन्छ, फेरि ऊ पनि शान्त भइहाल्छ। जवाब दिनु हुँदैन। हरेकको चाल चलनबाट जान्न सकिन्छ। अवगुण त सबैमा हुन्छन्। जब कसैले क्रोध गर्छ भने उसको अनुहार कस्तो हुन्छ? क्रोध गर्नेको अनुहार कस्तो हुन्छ?
रातो रातो
जब कसैले क्रोध गर्छ भने उसको अनुहार तामा जस्तो हुन्छ। तामा कस्तो हुन्छ?
रातो।
तामा त रातो त हुन्छ, तर त्यो आज माझे भोलि राउसिहाल्छ,
त्यत्रो त कालै हुन्छ, कालो
दागै दाग भइहाल्छ, राउसिएको अनुहार हुन्छ तामा।
थोप लगायो भने त
आज माझे माझे सफा गरे एकछिनपछि राउसिहाल्छ होइन, हरियो हरियो कालो कालो दाग लाग्छ।
कालो, पानीको थोपाले पनि त्यत्तिकै।
क्रोध गर्नेको नि अनुहार त्यस्तै हुन्छ अरे, बुझ्नुभयो? क्रोध गर्नु चाहिँ गर्नु न,
कहिलेकाहीँ भइहाल्छ
झुटो झुटो बोल्नु भएन है कहिले नि, सत्य बोल्ने भन्नुभएको छ बाबाले,
कहिले काहीँ नि किन गर्ने,
अब बन्द भन्नुभएको छ।
अब बन्द है, अबदेखि नगर्ने।
झुटो नि नबोल्ने।
मुखबाट बम चलाउँछन्। क्रोध गर्नेको मुखबाट के निस्किन्छ?
बम निस्किन्छ।
बम निस्किन्छ, बम चलाउँछन् अरे। रिस उठेपछि के के भन्छन् ला, कसै कसैले त यस्तो भन्छन्, खालै उतार्ने तरिकाले भनिदिन्छ। जिन्दगीमा त्यसको मुखै नहेर के के भन्न आउँछ आउँछ है।
आउँछ आउँछ।
आफ्नै नोक्सान गरिदिन्छन्, पद भ्रष्ट हुन्छ। अब त्यस्ताको आफ्नै नोक्सान हुन्छ, पद भ्रष्ट हुन्छ, भविष्यमा त हुन्छ हुन्छ, अहिले पनि त ऊ सबैको नजरबाट गिर्छ।
हजुर।
यो त यस्तै हो, कसैको दुवा उसले पाउन सक्दैन जसले मुखबाट जे पनि बोल्छ, अर्कालाई गाली दिन्छ होइन, राम्रो नराम्रो अपशब्दहरू बोल्छ भने त्यसले कहिले दुवा पाउँदैन।
आफूले गरेको।
आफैले फल पाउँछ।
कसै कसैले सेवा त बेसरी गर्ने, बोल्न पर्यो भने कसैलाई केही नछोड्ने, खालो उतार्ने, अनि बिचरा त्यो सेवा गरेको पनि खेरै जान्छ क्या, गरेको नगरे हुन्छ हुँदैन।
गरेको नगरेको हजुर
त्यही त, उसले दुवै पाउँदैन। त्यही भएर आफ्नो बोलीलाई पनि के गर्नु पर्यो?
सम्हाल्नु
कन्ट्रोल गर्नु
कन्ट्रोल गर्नु पर्यो। रिस उठ्यो भनेर कहिले पनि कसैले जे पाए त्यही भन्नु हुँदैन।
भएन।
उत्तर फर्काउनु त भयो नि।
उत्तरै नफर्काऊ भन्नुभयो बाबाले।
उत्तरै नफर्काउने अरे, उत्तरै नफर्काउने।
के भन्नुभयो? कसैले क्रोध गर्यो भने तिमी चुप लाग, जवाब नदेऊ।
त्यसो
आगो जवाब दिनु भनेको त आगोमा घिउ थपे जस्तै हो।
थप यस्तो
घिउ थपेपछि के हुन्छ? झन् दन्किन्छ त।
सम्झाउन नि त पऱ्यो नि दिदी यसो।
त्यति बेला सम्झाएर कामै छैन।
बोल्नै भएन,
आगो बल्या बेला सम्झाएर केही काम छैन। त्यति बेला त चुप लाग्नु नै सम्झाउनु हो।
के काम
जब ऊ शान्त हुन्छ, पछि गएर उसले आफै रियलाइज गर्छ। जब ऊ शान्त हुन्छ त्यति बेला सम्झाउने हो। त्यो रिस उठेको बेला सम्झाएर त्यो केही फाइदै, तातो तावामा पानी हालेर अडिन्छ।
अडिन्छ अडिन्न,
रिस उठेर ऊ तातो तावा त रन्क्या रन्क्या बेला तपाईँले ज्ञान सुनाएर सम्झाएर
सोसिहाल्छ त्यो रन्क्यो तावा पानी राख्यो उत्तिखेर सोसिहाल्छ।
सोचिहाल्छ, छरछर गर्छ, सुकिहाल्छ। त्यति बेला ज्ञान दिएर काम छैन, त्यो तावालाई सेलाउन दिनु पर्यो। सेलाउन दिएपछि पानी हाल्नु अनि अडिन्छ, पहिले पानी नहाल्नु, तातो तन।
रहिहाल्छ। त्यो ज्ञान राख्नु पऱ्यो मनमा।
बाबा भन्नुहुन्छ मुखबाट बम चलाउँछन्, आफ्नै नोक्सान गरिदिन्छन्, पद भ्रष्ट हुन्छ। ज्ञान हुनुपर्छ। बाबा भन्नुहुन्छ जो पाप गर्छौ त्यो लेखिदेऊ, बाबालाई बताउनाले माफ हुन्छ, बोझ हलुङ्गो हुन्छ। जन्म जन्मान्तरदेखि तिमी विकारमा जान लागेका हौ। यति बेला तिमीले कुनै पाप कर्म गर्यौ भने 100 गुणा हुन्छ। बाबाको सम्मुख गल्ती गर्यौ भने 100 गुणा दण्ड मिल्छ। गर्यौ र भनेनौ भने झन बढ्दै जान्छ। बाबाले त सम्झाउनुहुन्छ आफूलाई नोक्सान नपुर्याऊ। बाबा बच्चाहरूको बुद्धि राम्रो बनाउन आउनुभएको हो। जान्नुहुन्छ यसले कस्तो पद पाउँछ, त्यो पनि 21 जन्मको कुरा हो। जो सेवाधारी बच्चाहरू छन् उनीहरूको स्वभाव धेरै मिठो हुनुपर्छ। कसैले तुरन्तै बाबालाई बताउँछन्, बाबा यो गल्ती भयो, बाबा खुसी हुनुहुन्छ। कसैले गल्ती भयो गरेर अनि आफै भनिहाल्छ भने त अब कराउनै मन लाग्दैन क्या, बिचरा आफै स्वीकार गर्यो, उसले आफै भन्न आयो, अब कराएर के गर्ने, ठिकै छ गल्ती भयो, अबदेखि नगर है, ध्यान देऊ त त्यति त भनिन्छ।
लाग्दैन।
किन गरेको त अब यति ध्यान दिनु पर्दैन त नि, त्यति त भनिएला होइन। त्यति सुन्न नसकेर कतिले चाहिँ लुकाउँछ। लुक्न त लुक्दैन, एकपटक त प्रत्यक्ष भइहाल्छ। अनि त्यो झन् ठुलोको नजरबाट पनि या सबैको नजरबाट गिर्छ, गल्ती गरेर यिनीहरूले लुकायो, उस्तै पऱ्यो झन् गाली खाला, गल्ती गरेर किन ढाँटिस् भनेर, होइन त, किन नोक्सान गरेछ। सच्चा दिलले उति बेलै बतायो भने बाबा पनि खुसी हुनुहुन्छ। त्यस्तै बाबा मात्रै होइन, मान्छे नै खुसी हुन्छ।
मान्छे बाबा भन्ने नि हामी नै
तपाईँका छोराछोरीले गल्ती गरेर बाबा मम्मी आज मबाट यो गल्ती भयो भन्न आयो भने कति माया लाग्छ।
कति माया।
गल्ती गरेर लुकाएर अनि आफूले नभन्ने अनि सोद्धा पनि लुकाउने भन्ने ढाँट्यो भने झन् रिस उठ्छ उठ्दैन
त्यसलाई पिट्नु पर्यो।
हो त नि, झन् रिस उठ्छ होइन, त्यस्तो हुन्छ। त्यही भएर सच्चा दिलले बताउने। गर्यौ र भनेनौ भने झन् बढ्दै जान्छ। बाबाले त सम्झाउनुहुन्छ आफूलाई नोक्सान नपुर्याऊ। बाबा बच्चाहरूको बुद्धि राम्रो बनाउन आउनुभएको हो, जान्नुहुन्छ यसले कस्तो पद पाउँछ, त्यो पनि 21 जन्मको कुरा हो। जो सेवाधारी बच्चाहरू छन् उनीहरूको स्वभाव धेरै मिठो हुनुपर्छ। कसैले तुरन्तै बाबालाई बताउँछन्, बाबा यो गल्ती भयो, बाबा खुसी हुनुहुन्छ। भगवान खुसी भएपछि अरू के चाहियो?
चाहिँदैन।
कति सजिलो छ भगवानलाई खुसी पार्ने। सच्चा दिल, सच्चा दिलले बतायो भने भगवान त्यसै खुसी हुनुहुन्छ। कोही हिरा मोती ल्याएर दिनु पनि पर्दैन, होइन त? सच्चा अब त्यति पनि गर्न हामीलाई फेरि के हुन्छ, गाह्रो हुन्छ, लाज लाग्छ, देह भान आउँछ, सच्चा दिलले भन्यो भने मलाई के भन्ला, लाज लाग्छ। अनि भगवान्लाई हामीले खुसी बनाउन त सजिलो छ नि, तर खुसी यति सजिलो काम गर्न पनि फेरि हामीलाई गाह्रो हुन्छ।
कठिन
त भगवान्लाई खुसी बनाउन सकेपछि अरू के चाहियो? हामीसँग भगवान् खुसी हुनुहुन्छ भने संसार त्यसै खुसी भइहाल्छ।
हो।
मान्छेलाई एउटा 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 एउटालाई खुसी पार्छु भन्यो भने कहिले कसैलाई खुसी पार्न सकिँदैन।
उम्,
भगवान्लाई खुसी पार्यो, भगवान्को मतमा चल्यो भने सबै अटोमेटिक खुसी भइहाल्छ। त्यही भएर भगवान्लाई खुसी कसरी बनाउने भन्नेतिर हामी लाग्ने हो। मान्छेलाई व्यक्ति व्यक्तिलाई खुसी बनाउँछु भनेर कहिल्यै सम्भव हुँदैन।
हुँदैन।
यहाँ त बाबा, टिचर, गुरु तिनै हुनुहुन्छ, नत्र तिनै अप्रसन्न हुनुहुन्छ। बाबा अप्रसन्न भनेको फेरि टिचर र गुरु पनि के भयो? अप्रसन्न, एउटै, किनकि बाबा, टिचर, गुरु एउटै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, श्रीमतमा चलेर आफ्नो बुद्धि राम्रो बनाउनु छ। श्रीमतमा चलेर आफ्नो बुद्धि कस्तो बनाउने?
राम्रो
राम्रो बनाउने। राम्रो भनेको प्योर, शुद्ध, पवित्र, सफा।
सफा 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 बनाउने।
श्रीमतमा चलेर आफ्नो बुद्धि राम्रो बनाउनु छ, कुनै पनि अवज्ञा गर्नु हुँदैन। कुनै पनि अवज्ञा गर्नु हुँदैन। क्रोधमा आएर मुखबाट बम निकाल्नु हुँदैन। क्रोधमा आएर मुखबाट बमले के गर्छ?
नोक्सान
बम पड्क्यो भने जताततै सखाप हुन्छ है।
सखाप हुन्छ।
क्रोधमा आएर पनि यस्तो बोली निस्क्यो भने सबैसँग सम्बन्ध टुट्छ, सखाप भयो नि सबै। त्यही भएर क्रोधमा आएर मुखबाट बम निकाल्नु हुँदैन, मौन रहनु छ।
एकजनासित झगडा हान्यो भने कतिजनालाई ठक्कर लाग्छ।
हो त नि, सखाप भयो नि, कतिसँग सम्बन्ध टुट्छ होइन। यो यस्तो रहेछ भनेर अरूले त्यही दृष्टिले हामीलाई हेर्छन् त त्यो पनि त नोक्सानै भयो, आफ्नै नोक्सान हो। त श्रीमतमा चलेर आफ्नो बुद्धि राम्रो बनाउनु छ, कुनै पनि अवज्ञा गर्नु हुँदैन, क्रोधमा आएर मुखबाट बम निकाल्नु हुँदैन, मौन रहनु छ। दोस्रो पोइन्ट, दिलबाट एक बाबाको महिमा गर्नु छ। दिलबाट एक बाबाको महिमा गर्नु छ। यस पुरानो दुनियाँसँग आसक्ति वा प्यार गर्नु छैन। यस पुरानो दुनियाँसँग आसक्ति वा प्यार गर्नु छैन। बेहदको वैरागी र निर्मोही बन्नु छ। दिलबाट एक बाबाको महिमा गर्नु छ। यस पुरानो दुनियाँसँग आसक्ति वा प्यार गर्नु छैन। बेहदको वैरागी र निर्मोही बन्नु छ। वरदान, आफ्नो अव्यक्त शान्त स्वरूपद्वारा, आफ्नो अव्यक्त शान्त स्वरूपद्वारा वातावरणलाई अव्यक्त बनाउने साक्षात मूर्त भव।
आफ्नो अव्यक्त शान्त स्वरूपद्वारा वातावरणलाई अव्यक्त बनाउने साक्षात मूर्त भव। विस्तार। जसरी सेवाका अन्य कार्यक्रम बनाउँछौ, जसरी सेवाका अन्य कार्यक्रम बनाउँछौ, त्यस्तै बिहानदेखि रातिसम्म, त्यस्तै बिहानदेखि रातिसम्म यादको यात्रामा, यादको यात्रामा कसरी र कहिले रहने यो पनि कार्यक्रम बनाऊ। आफ्नो दिनचर्या, जसरी सेवाको अन्य कार्यक्रम आज यो गर्नु छ, यो गर्नु छ, आफ्नो घर धन्दाको पनि कार्यक्रम हुन्छ नि, हुन्छ न, कार्यक्रम बनाउँछौ। त्यस्तै बिहान उठेदेखि राति सुत्ने बेलासम्म कति बेला मैले बाबालाई याद गर्ने, कति समय गर्ने, त्यसको पनि के गर, कार्यक्रम बनाऊ। बिहानदेखि रातिसम्म यादको यात्रामा कसरी र कहिले रहने यो पनि कार्यक्रम बनाऊ। बीच बीचमा 2-3 मिनटको लागि कार्य गर्दा गर्दै पनि बीचबीचमा 2-3 मिनटको लागि सङ्कल्पको ट्राफिकलाई विराम देऊ। सङ्कल्पको ट्राफिकलाई विराम देऊ। जब कोही व्यक्त भावमा ज्यादा आउँछ भने, जब कोही व्यक्त भावमा ज्यादा आउँछ भने उसलाई नभनिकन, उसलाई नभनिकन आफ्नो अव्यक्त शान्त रूप यस्तो धारण गर, आफ्नो अव्यक्त शान्त रूप यस्तो धारण गर जसबाट उसले पनि इसाराले बुझोस्, जसबाट उसले पनि इसाराले बुझोस्। यसबाट वातावरण अव्यक्त रहन्छ, यसबाट वातावरण अव्यक्त रहन्छ, अनौठोपन देखिन्छ र अनौठोपन देखिन्छ र तिमी साक्षात्कार गराउने, र तिमी साक्षात्कार गराउने साक्षात मूर्त बन्छौ। साक्षात्कार गराउने साक्षात मूर्त बन्छौ। फेरि सुनौ, जसरी सेवाका अन्य कार्यक्रम बनाउँछौ त्यस्तै बिहानदेखि रातिसम्म यादको यात्रामा कसरी र कहिले रहने यो पनि कार्यक्रम बनाऊ। बीचबीचमा 2-3 मिनटको लागि संकल्पको ट्राफिकलाई विराम देऊ। जब कोही व्यक्त भावमा ज्यादा आउँछ भने उसलाई नभनिकन आफ्नो अव्यक्त शान्त रूप यस्तो धारण गर जसबाट उसले पनि इसाराले बुझोस्। यसबाट वातावरण अव्यक्त रहन्छ, अनौठोपन देखिन्छ र तिमी साक्षात्कार गराउने साक्षात मूर्त बन्छौ। स्लोगन, सम्पूर्ण सत्यता नै पवित्रताको आधार हो। सम्पूर्ण सत्यता नै के हो त? पवित्रताको आधार।
सार मीठे बच्चे, पढाई र दैवी चाल चलनको रजिस्टर राख। दिनहुँ जाँच गर, मद्वारा कुनै गल्ती त भएको छैन। प्रश्न, तिमी बच्चाहरूले कुन पुरुषार्थद्वारा राजाईको तिलक प्राप्त गर्न सक्छौ? उत्तर, पहिलो पोइन्ट, सदा आज्ञाकारी रहने पुरुषार्थ गर। संगममा आज्ञाकारीको तिलक लगायौ भने राजाईको तिलक मिल्छ। अवज्ञाकारी अर्थात् आज्ञा नमान्नेले राजाईको तिलक प्राप्त गर्न सक्दैन। दोस्रो पोइन्ट, कुनै पनि रोग सर्जनसँग नलुकाऊ, लुकायौ भने पद कम हुन्छ। बाबा जस्तै प्यारको सागर बन्यौ भने राजाईको तिलक मिल्छ। ओम शान्ति। आज बाबाको 18 कदम मध्ये आज कति नम्बर? 12। हिजो के भन्नुभयो बाबाले? कस्तो हुनुहुन्थ्यो ब्रह्मा बाबा? निमित्त र निर्माण चित्तको विशेषताले सधैँ सच्चा सेवाधारी हुनुहुन्थ्यो। निमित्त, आफूलाई निमित्त मात्र अनुभव गरेर सधैँ नम्रचित बनेर सेवाधारी बन्नुभयो बाबा। आफ्नो नम्रचित निमित्त भनेको आफ्नो नेचुरल स्वभाव बनाउनु भयो र हर कर्तव्यबाट विश्व कल्याणको भावना बाबाको स्वरूपबाट स्पष्ट देखाइदिन्थ्यो। आफ्नो सुखको साधन, आफ्नो गुणको, आफूले पाएको सबै शक्तिहरू अन्य आत्माहरूको उन्नति अर्थ दान गरेर बाबा के बन्नुभयो? महादानी बन्नुभयो। हरेकको अवगुणलाई गुणमा बदलिदिनु भयो, नोक्सानलाई फाइदामा, निन्दालाई स्तुतिमा। त्यस्तै दृष्टि र स्मृतिलाई धारण गरेर बाबा भन्छ तिमी पनि सच्चा सेवाधारी बन। आज 12वां नम्बर छ, त्याग र भाग्य दोनों में नंबर 1। त्याग र भाग्य दोनों में नंबर 1। जैसे ब्रह्मा बाप आदि में स्थापना के कार्य प्रति साकार रूप में निमित्त बने। जसरी ब्रह्मा बाबा आदिमा सुरुमा स्थापनाको कार्यको प्रति साकार रूपमा निमित्त बन्नुभयो, आफ्नो सब व्यापार धन्दा हैन छोडेर तन मन धन लगाएर समर्पित भएर स्थापनाको कार्यमा के हुनुभयो? निमित्त बन्नुभयो। अल्फ की तार आई तो सेवा अर्थ सर्वस्व त्याग मूर्त बने। त्याग और भाग्य दोनों में नंबर 1 रहे। त्याग पनि नम्बर 1 गर्नुभयो त भाग्य पाउनमा पनि नम्बर 1 बन्नुभयो। अब अंत में भी बच्चों को ऊंचा उठाने के लिए वा अव्यक्त बनाने के लिए अव्यक्त वतनवासी बने। तो त्याग और भाग्य दोनों में फॉलो फादर करते हुए स्वयं को और सेवा को संपन्न कर बाप समान अव्यक्त वतनवासी बन जाओ। अब छिटो छिटो बाबाले माथि इन्तजार गरिराख्नु भएको छ। अब छिटो बाबालाई फलो गरेर बाबा समान अव्यक्त वतनवासी बन भन्नुहुन्छ बाबा। अच्छा, ओम शान्ति। सुमित्रा बहिनी केही छ सुनाउने? अव्यक्त महिना चलिरहेछ, बाबाको विशेषताहरू हामीले सुन्दैछौँ। बाबाको बारेमा केही छ भने सुनाइदिनु। बाबाको कविता, कहानी, कविताहरू धेरै सुनाउनुहुन्छ हाम्रो, लेख्नुहुन्छ, सुनाउनुहुन्छ सुमित्रा बहिनी।
बाबाका बाडी।
कवि नै हुनुहुन्छ एक प्रकारले। त हामी हैन मौकाको फाइदा उठाउँ। त्यो माइक 18 जनवरीसम्म सायद अब यहाँ हुनुहुन्छ कि हुनुहुन्न, त्यही भएर आजै सुनिहाल्नु।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति, ओम शान्ति।
ओम शान्ति, ओम शान्ति।
आदरणीय यस सेवा केन्द्रको निमित्त आदरणीय दिजु राधिका दिजुले फेरि हजुरहरूको समक्ष थोरै कविता मात्रै भए पनि सुनाउन सक्नुभयो र दिदीको आज्ञा अनुसार आज बाबाले पनि भन्नुभयो आज्ञाकारी।